Hello everyone, welcome back to another video। अनि आजको भिडियोमा चाहिँ यदि हजुरहरूले डिएनएस युज गर्दा चाहिँ हजुरहरूको फेसबुक लगायत सोसल मिडिया चलिरहेको छैन भने चाहिँ मैले चाहिँ हजुरहरूले कसरी डिएनएस बिना चाहिँ हजुरले आफ्नो फेसबुकहरू चलाउन सक्नुहुन्छ भनेर चाहिँ मैले भन्न गइरहेको छु। सो ढिला नगरिकन चाहिँ यो भिडियो स्टार्ट गरौँ है त। सो रिसेन्टली चाहिँ हजुरहरूको डिएनएस किन चलेन भन्ने कुराहरू चाहिँ हजुरले बुझेको हुनुपर्छ है त। सुरुमा डिएनएस चलेन भन्दा पनि सो के भइरहेको छ भन्दा चाहिँ हजुरहरूलाई चाहिँ मैले पहिल्यै सिकाएको थिएँ कि हजुरहरूले आफ्नो वाइफाईमा गएर यसरी चाहिँ हजुरहरूले आफ्नो आइपी सेटिङ्समा गएर स्टेल स्ट्याटिक गरेर हजुरले यहाँ डिएनएस चेन्ज गरेर चाहिँ हजुरहरूले आफ्नो नेट चाहिँ मजाले चलाउन सक्नुहुन्छ भनेर चाहिँ मैले यो कुरा चाहिँ हजुरहरूलाई क्लियरली भनिदिएको थिएँ। तर के गरिदियो भन्दा चाहिँ नेपाल सरकारले चाहिँ हजुरहरूको अब डिएनएस जुन 1.1.1.1 छ, जुन क्लाउडफ्लेयरको डिएनएस हो, त्यो डिएनएसलाई चाहिँ नेपाल सरकारले चाहिँ ब्यान्ड गरिदिएको छ है त। जसले गर्दा अब यदि हजुरले यो डिएनएस युज गर्नुभयो भने त्यही पनि हजुरले चाहिँ चलाउन मिल्दैन। सो यसको लागि चाहिँ हामीले छुट्टै प्रोसेस युज गर्छौँ। त्यसको लागि चाहिँ हामीले क्लाउडफ्लेयरकै हेल्प लिन्छौँ है, किनभने क्लाउडफ्लेयर चाहिँ एकदम सेक्योर हुन्छ। मैले आफ्नो वेबसाइटहरू डिप्लोय गर्दा पनि क्लाउडफ्लेयरकै सर्भरहरू युज गरिरहेको हुन्छु, त्यही भएर चाहिँ मलाई क्लाउडफ्लेयर चाहिँ एकदम भरपर्दो लाग्छ कि अरू ऱ्यान्डम भिपिएनहरूभन्दा। अरू ऱ्यान्डम भिपिएनहरूले चाहिँ चाइना, रसिया जस्ता कन्ट्रीमा चाहिँ कनेक्ट गरिदिन्छ, जसले गर्दा चाहिँ हाम्रो डाटा चाहिँ अलिकति सेक्योर हुन चाहिँ अलिकति गाह्रो पर्छ। हामीले ब्याङ्किङ सर्भिस यताउतिबाट चोरी हुने डर पनि अरू भिपिएन युज गऱ्यौँ भने चाहिँ हुन्छ है त। तर क्लाउडफ्लेयरको भिपिएन चाहिँ एकदम सुरक्षित छ, जसले गर्दा चाहिँ हामीले चाहिँ अब क्लाउडफ्लेयरको चाहिँ भिपिएन डाउनलोड गर्छौँ। सो यसको लागि चाहिँ हजुरहरूले प्ले स्टोर अथवा एप स्टोरमा हजुर जान सक्नुहुन्छ। अनि त्यसपछि सबैभन्दा सुरुमा चाहिँ हजुरले भिपिएन भनेर यसरी सर्च गर्न सक्नुहुन्छ हैन। अनि भिपिएन चाहिँ हजुरहरू यहाँ गएर यो जुन 1.1.1.1 ऱ्याप सेफर इन्टरनेट क्लाउडफ्लेयरले जुन राखेको छ, सो हजुरले यो भिपिएनलाई चाहिँ हजुरले डाउनलोड गर्न सक्नुहुन्छ। मैले हजुरलाई फेरि पनि भनिदिन्छु, क्लाउडफ्लेयरको भिपिएन चाहिँ अलिकति सेफर छ है, अरूभन्दा चाहिँ सेफर हुन्छ क्लाउडफ्लेयरको सबै सर्भिसेसहरू। सो त्यसले गर्दा चाहिँ हजुरले यसलाई चाहिँ यसरी ओपन गर्न सक्नुहुन्छ। अनि ओपन गरिसकेपछि चाहिँ हजुरहरूको चाहिँ यस्तो इन्टरफेस खुल्छ, जसमा चाहिँ हजुरले अलिकति ओके जे सोध्छ त्यसलाई चाहिँ हजुरले ओके गरिदिनुहोस्। उनीहरूको प्राइभेसी पोलिसी यताउतिका कुरा हुन्छ। सो तिनीहरूलाई ओके गरिसकेपछि चाहिँ हजुरको यस्तो इन्टरफेस खुल्छ। अब यस्तो इन्टरफेस खुलिसकेपछि चाहिँ हजुरले जस्ट यो गोलोमा यसरी ट्याप गर्नुभयो भने चाहिँ हजुरको भिपिएन चाहिँ हजुरको सिधै क्लाउडफ्लेयरको सर्भरमा चाहिँ कनेक्टेड हुन्छ हैन। अब यदि कनेक्टेड भइसकेपछि चाहिँ हजुरले जुन पनि हजुरले मजाले चलाउन सक्नुहुन्छ ब्यान्ड भएको कुराहरू। अनि जब हजुरले ब्याङ्किङ सर्भिस लिएर राख्नुहुन्छ त्यस्तो बेला चाहिँ हजुरले आफ्नो भिपिएन चाहिँ अफ गर्नुपर्ने हुन्छ है। यो चाहिँ हजुरको सेक्युरिटी। त्यसै गरी चाहिँ ब्याङ्किङ सर्भिसेसहरूले चाहिँ भिपिएन अन हुँदा नहुने नचल्ने तरिका भएको कारणले गर्दा चाहिँ हजुरहरूले चाहिँ त्यस्तो गर्नुपर्ने हुन्छ। सो अब मैले चाहिँ अब रिलोड गरिदिएँ। अब हेर्न सक्नुहुन्छ न्यू न्यू कन्टेन्ट्सहरू चाहिँ यसमा आइरहेको छ। अब 11 hours, 15 hours just now भनेर एनिबीले राखेको छ हैन। सो यो कुरा चाहिँ हजुरहरूले चाहिँ हेर्न सक्नुहुन्छ कि मेरो नचलिरहेको फेसबुक पनि चल्यो हैन, किनभने सुरुमा चाहिँ मैले डिएनएसलाई चाहिँ अहिले चाहिँ ब्यान्ड गरिदिइसकेको छ नेपाल सरकारले। सो हजुरले यो तरिकाले पनि आफ्नो ब्यान्ड भएको सोसल मिडिया चाहिँ चलाउन सक्नुहुन्छ है त। सो आजको लागि चाहिँ यति नै। यदि हजुरलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो भने चाहिँ लाइक एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि हजुरलाई केही पनि प्रब्लम छ भने चाहिँ हजुरले तल कमेन्ट गर्न सक्नुहुन्छ है त। सो आजको लागि चाहिँ यति नै। Thank you for watching this video.